नमस्कार साथीहरू, स्वागत छ यहाँलाई आजको हाम्रो यस टपिकमा। तपाईँहरूलाई एउटा कुरा थाहा छ, मलाई सोध्न मन लाग्यो। जस्तै युएस एम्बेसीलाई अथवा युएस सरकारलाई नेपालीहरूले नै कुनै बेला चाहिँ मलाई डिभी परेको थियो तर एक वर्षसम्म म पर्खेँ, तिमीहरूले कुनै बेला चाहिँ यतिसम्म चाहिँ केस नम्बरसम्मको लागि इन्टरभ्यू दिने मौका दिन्थ्यौ, यसपालि दिएनौ, म स्योर थिएँ मेरो पर्थ्यो भनेर, म इन्टरभ्यू दिने मौका पाउँथेँ भनेर, तर एक वर्ष चाहिँ म एकदम मानसिक रूपमा चाहिँ भनौँ न अब अहिले म पीडामा गएँ, मलाई आश थियो, अब मैले समाजमा केही चाहिँ मतलब हुन्छ नि जहाँ जाँदा पनि मलाई सोध्छन् मान्छेले, सो म एकदम त्यो मेन्टली हेरास भएको छु तिमीहरूको यसले गर्दा भन्ने खालको कुरा ल्याएर तपाईँको चाहिँ केस गरेको पनि छ। अनि केस गरेको कारण चाहिँ अब एम्बेसीले पनि पछि गएर चाहिँ लाइक किन यिनीहरूसँग चाहिँ अब झगडा गरिरहनु त्यो पेटिसन फाइलमा, यिनीहरूलाई ल भिजा ग्रान्ट गरिदिन्छु भनेर उनीहरूले चाहिँ मुआब्जा मागेको थियो कि जस्तै के हामीलाई चाहिँ क्षतिपूर्ति दिनु पऱ्यो, कि हामीलाई चाहिँ त्यो के भन्छ इन्टरभ्यू दिने मौका अथवा भनौँ न ग्रिन कार्ड दिनु पऱ्यो भनेर चाहिँ कुरा गर्दाखेरि अनि भिजा ग्रान्ट गरेको केस पनि छ है। सो त्यो विषयमा आज अलिकति म चर्चा गर्छु अलिकति पछि, तपाईँलाई कतिको थाहा छ छैन भन्ने कुरा हो। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला लेटेस्ट अपडेट्सहरूको लागि, र यस्तै केही इन्सिडेन्ट्सहरूको विषयमा पनि म कुरा गर्ने गर्छु। सो अहिले फर्स्ट म चाहिँ यहाँ के विषयमा कुरा गर्न आँटेको छु भन्दाखेरि साथीहरूले प्रायः सोध्नु भएको छ, धेरै सोध्नुभयो अहिले पछिल्लो। आज म अगस्त 21 तारिकमा यो रेकर्ड गर्दैछु होइन। 2024को डिभी लटको जति पनि साथीहरू हुनुहुन्छ उहाँले के सोधिरहनु भएको छ, मेरो अब इन्टरभ्यू हुन्छ हुँदैन, मेरो 12,900 छ केस नम्बर, मेरो चाहिँ सेकेन्ड लेटर आउँछ आउँदैन, अथवा कहिलेसम्म चाहिँ सेकेन्ड लेटरको आश गर्न सकिन्छ, कहिले चाहिँ मैले चाहिँ अब माया मार्ने हो त भन्ने विषयमा चाहिँ सोध्नु भएको छ। म आज त्यो विषयलाई चाहिँ मेन कभर गर्दैछु है। मैले फेरि यहाँ भिजा बुलेटिनको यहाँ खोलिरहेको छु, तपाईँले हेर्ने भनेको अगस्त 2024को भिजा बुलेटिन हो र त्यो अनुसार हेर्दाखेरि तपाईँको जुन सेप्टेम्बरसम्ममा इन्टरभ्यू भइसक्नुपर्छ भन्ने छ नि, पक्नु है, ओके। सो यो सेप्टेम्बरसम्ममा चाहिँ तपाईँहरूको इन्टरभ्यू भइसक्नुपर्छ है। अब म तपाईँलाई एक दुईवटा इन्सिडेन्ट पनि यहाँनिर भन्छु के हो त कुरा भनेर। अब नर्मली के हो त भन्दा तपाईँको अस्ति आएको जुन अगस्तमा आएको जुन भिजा बुलेटिन थियो त्यो अनुसार तपाईँको सेप्टेम्बरसम्ममा इन्टरभ्यू भइसक्नुपर्छ 2024को लटको। तर यो कहिलेसम्म आउँछ त सेकेन्ड लेटर भन्दा नर्मल तपाईँले जसले पनि भने सुन्नुभयो होला, यो आज हामी अगस्त 21मा छौँ, यो अगस्तभरिमा तिमीहरूको सेकेन्ड लेटर आयो भने आयो, होइन भने चाहिँ आउँदैन भन्ने सुनिरहनु भयो होला तपाईँहरूले पनि प्रायः ठाउँमा होइन। तर म आफैले चाहिँ एकदम त्यो कुरा राइट हो फेरि, किनकि नर्मली 2-3 हप्ता अगाडि नै आउँछ सेकेन्ड लेटर होइन। सो त्यो हिसाबले भन्दाखेरि अगस्तसम्ममा आइसक्नुपर्छ। तर केही केसेस यस्तो पनि छ जहाँ चाहिँ तपाईँको इन्टरभ्यूभन्दा 2 दिन 4 दिन अगाडि मात्र पनि सेकेन्ड लेटर आएर 2 दिन 4 दिन अगाडि सेकेन्ड लेटर आएर इन्टरभ्यू भएका केसहरू पनि छन्। सो त्यसले गर्दा आशै मारिहाल्न चाहिँ मिल्दैन है। र सो जेनरली आउनुपर्ने अगस्तभित्र हो, यदि आएन भने पनि सेप्टेम्बरभित्र पनि तपाईँको आउन सक्छ भनेर चाहिँ रेडी बस्नु होला कसैले चाहिँ। अनि अर्को नर्मल्ली युएसको यो जुन हाम्रो इमेलहरू छ, यो इमेल चाहिँ कहिले पनि तपाईँको स्प्याममा गएर बस्दैन है, तपाईँको डाइरेक्ट इनबक्समै आएर बस्छ। यो गभर्मेन्ट चाहिँ आइडीबाट इस्यु भएको तपाईँले याद गर्नुभयो भने तपाईँको चाहिँ .gov भनेर चाहिँ उता युएसको गभर्मेन्टको चाहिँ इमेल आइडीबाट आउने भएको कारण तपाईँको इनबक्समै आएर बस्छ। तर कहीँ कदाचित केही कारणले गर्दा तपाईँको मेलबक्स यदि धेरै त्यो के भन्छ न्युज लेटरहरू आउने अनि धेरै तपाईँको यो पब्लिक डोमेनमा पब्लिस भएको इमेल आइडी रहेछ भने तपाईँलाई चाहिँ प्रायः उनीहरूको चाहिँ यो जो मेल यो मर्चेन्ट प्रोभाइडर जुन हुन्छ नि यो मेल सर्भिसको, तिनीहरूले चाहिँ तिनीहरूको सेटिङ अब के छ मलाई थाहा छैन, कुनै केसेसमा चाहिँ तपाईँको स्प्याममा आएर पनि बस्दिँदो रहेछ है यो हाम्रो गभर्मेन्ट इमेल पनि। सो कसैले चाहिँ त्यो मिस नगर्नु होला, एभ्री टाइम तपाईँले चेक गर्दाखेरि चाहिँ सेकेन्ड लेटर मेरो स्प्याममा अथवा अर्को कुनै चाहिँ ट्र्यासमा त नर्मली पर्दैन, स्प्याममा आएर बस्यो कि भनेर चाहिँ एकचोटि चेक गर्नु होला है। सो म फेरि अघिकै टपिकमा आएँ, ब्याक टु जस्तै सो 2 दिन 4 दिन अगाडि पनि तपाईँको सेकेन्ड लेटर आउन सक्छ, पुरै सेप्टेम्बर महिनाभित्रैभरि तपाईँले आश गर्दा हुन्छ है सेप्टेम्बरभरिमा। अनि अर्को चिज के भन्दाखेरि अब एउटा केस यदि तपाईँको सेप्टेम्बरभरिमा पनि आएन भने चाहिँ लगभग आश मार्दै पनि भयो, तर यदि तपाईँको केही गरी उसले अक्टोबरमा पनि इन्टरभ्यू नै चाहिँ गराउन सक्छ, तर यो कुरा पब्लिस चाहिँ गर्दैन। फर इक्जाम्पल तपाईँको अक्टोबरमा उसले इन्टरभ्यू गराउनु भयो भने तपाईँलाई सेप्टेम्बरमै उनीहरूको केही कारणले उनीहरूको पब्लिक होलिडे पऱ्यो, अर्को केही अथवा केही रिजनले गर्दा मैले गराउन सकिनँ भनेर तपाईँलाई पर्सनली मेल गरेर चाहिँ लाइक तपाईँको अक्टोबरमा इन्टरभ्यू हुनसक्छ भन्छ। तर यो नर्मली तपाईँहरू सबैजनाको लागि चाहिँ होइन, जसको प्रोसेस अलरेडी अगाडि बढिसक्यो, भनौँ न जस्तै सेकेन्ड लेटर पनि आयो तर केही कारणले गर्दाखेरि चाहिँ तपाईँको यो के भन्छ सेप्टेम्बरभित्रमा यदि उसले इन्टरभ्यू गराउन सकेन भने चाहिँ अनि उसले अक्टोबरमा पनि इन्टरभ्यू चाहिँ गराउन सक्छ है। सो अक्टोबरमा इन्टरभ्यू नै गराउन मिल्दैन 2024को ब्याचको भन्ने चाहिँ होइन। सो यो केसेसहरू सबै मैले देखेका सुनेका जति पनि चिजहरू छ नि, जस्तै मैले अघि सुनाएको मेरो एकजना बोस्टनको क्यान्डिडेट हुनुहुन्थ्यो, 2018को केस हो, जसले चाहिँ इन्टरभ्यूको डेट आउनुभन्दा जस्ट अगाडि चाहिँ मेरो के भन्छ सेकेन्ड लेटर आइपुगेको थियो भनेर सेयर गर्नुभएको थियो। सो यो सबै सुनेकै जानेको देखेका कुराहरू मैले तपाईँलाई भोगेको कुराहरू सुनाइरहेको छु होइन। अब म यति कुरा त मैले क्लियर बनाएँ होला, म अर्को साइडको टपिकलाई जोइन गर्छु जुन मैले तपाईँलाई भिडियोको सुरुमा भनेको थिएँ। यदि अहिले पनि हाम्रो सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला है। हामीलाई यस्तो रिसर्च गर्न लाइक तपाईँहरूको लागि धेरै मिहिनेत गर्नुपर्छ, हामीलाई मोटिभेसन मिल्छ। तपाईँले क्लिक गर्दा त केही हुँदैन, हामीलाई मोटिभेसन मिल्छ है। So thank you very much त्यसको लागि। अब जाउँ त, के हामीले त्यसरी हामी चाहिँ एक वर्ष तपाईँहरूलाई कुर्यौँ, अब हामी डिभी पऱ्यो भनेर चाहिँ साथीभाइलाई सोसाइटीमा पनि सेयर गरेका थियौँ, अलिकति लाइक हुन्छ नि आफू मनमा नै पनि अब यहाँ के गर्ने नगर्ने भन्ने अन्यलतामा परिन्छ नि त होइन, त्यो स्वाभाविक रूपमा हो। अनि सो त्यो भयो। अनि तपाईँ लास्टमा लाइक हाम्रो सेकेन्ड लेटरै पठाउनु भएन, नर्मली 15,000को साथीहरू पनि गइरहेको थिए अथवा 10,000को साथी पनि गइरहेको थिए केस नम्बर। त मेरो यसपालि चाहिँ ठ्याक्कै केस नम्बर चाहिँ त्योभन्दा अलिकति आउट अफ the Zone पऱ्यो। म चाहिँ अब मेन्टली रेडी थिएँ, मेरो इन्टरभ्यू हुन्छ होला, लगभग म जान्छु होला भन्ने थियो, मेरो आखिरी हेल्थ पनि ठिक थियो, सब ठिक थियो, म चाहिँ मेन्टली रेडी थिएँ। तर तपाईँहरूले मलाई मौकै दिनु भएन भन्ने खालको हुन्छ नि, म मेन्टली हेरास भएँ, नपर्दा मलाई सोसाइटीले चाहिँ अब किन परेन, अस्तितिर डिभी परेको थियो के भयो भनेर सोध्न थालेँ। सो म मुख देखाउनै लायकको भइनँ, मलाई मेन्टली त्यो कुराको असर धेरै पऱ्यो। मलाई चाहिँ युएस गभर्मेन्टले त्यसको क्षतिपूर्ति दिनुपर्छ कि मलाई ग्रिन कार्ड दियोस् भन्ने खालको चाहिँ लयर लगाएर चाहिँ केस गरेको पनि पाइन्छ है। अब यो चाहिँ 2022को घटना म तपाईँलाई सुनाउँदैछु है। अनि 2022मा तपाईँको त्यता कोभिडको केसेसले गर्दाखेरि पनि नम्बर्सहरू चाहिँ भनौँ न कतिसम्म खोल्ने भन्ने कुराहरूको चाहिँ क्लेरिफिकेसनै भइरहेको थिएन क्या, त्योभन्दा पहिला कोभिडको केसेस जुन परिरहेको थियो त्यसले गर्दाखेरि है। अनि यही नेपाली साथीहरू मिलेर चाहिँ लगभग 1000 1200 1500 डलर चाहिँ उता अमेरिकन लयरलाई पे गरेर त्यसपछि वहीँनिर अमेरिकन कोर्टमा है, फेरि यता नेपालको कोर्टमा होइन, अमेरिकन कोर्टमा चाहिँ अमेरिकन सरकार विरुद्ध नै यो चाहिँ हामीलाई गाह्रो भयो, हामी मेन्टली हेरास भयौँ भनेर चाहिँ अमेरिकन लयर लगाएर यो काम गरेको थिएँ एकचोटि है। अनि त्यसपछि यता हाम्रो एम्बेसीले पनि त्यसपछि उहाँहरूको इन्टरभ्यू सेड्युल गरेर सेकेन्ड लेटर पठाएर अब हुन्छ नि त्यो पेटिसन फाइल गरेर चाहिँ किन झन्झट लिने, किन दोहोरो कुरा गरिरहनु, त्यो कोर्टमा कुरा गरिरहनु भनेर चाहिँ लगभग 8-10 जना जस्तोको चाहिँ भिजा दिएर पठाएको भनेर चाहिँ एकदम मेरो क्लोज रिलायबल सर्कलबाट थाहा भएको कुरा यो। अनि which seems logical पनि है, किनकि ह्युमन राइट्सका कुराहरू छन् यस्तो यस्तो, सो यस्तो घटनाहरू हुने गर्छ। अब म चाहिँ नर्मली के चाहिँ सजेस्ट गर्छु भन्दाखेरि यस्तो तपाईँलाई अरू पनि कसैले यदि यस्तो स्टोरी सुनाउँछ, तपाईँले रिसर्च गर्नु भने सायद इन्टरनेटमा भेट्नु पनि हुन्छ होला है। मैले पनि खोजेँ भने भेट्थेँ, तर मैले यसलाई प्रमोट नै गर्न नखोजेको। अब यो चाहिँ किनकि लाइक कुरा आइरहेको हुन्छ, यसो कहिलेकाहीँ कमेन्टमा पनि सोध्नु भएको हुन्छ र मैले तपाईँलाई आज भिडियो बनाएर भनिदिएँ, तर म आफै पनि सजेस्ट गर्दिनँ क्या। आखिर हामीले भरेको चिट्ठा हो, अब पऱ्यो भने पऱ्यो, त्यो अनुसारले गइन्छ, अब परेन भने पनि चित्त बुझाउनु त सक्नुपर्छ नि त होइन। परेन म नेक्स्ट टाइम फेरि ट्राई गर्छु अथवा अर्को कुनै मिडियमबाट ट्राई गरौँला भन्ने हुनुपर्छ। अब त्यहीँ फेरि युएस गभर्मेन्टसँग फाइट गर्ने, फेरि यसको प्रोज एन्ड कन्स पनि बुझ्नु है। कन्स के छ भन्दाखेरि घाटाको पक्षहरू, यदि तपाईँले त्यसरी पेटिसन फाइल गर्नुभयो र तपाईँलाई चाहिँ जरुरी छैन नि, त्यो त फर्स्ट फर्स्ट टाइम त्यसरी कसैले पेटिसन फाइल गरेको थियो, त्यही भएर तपाईँलाई त्यतिखेर भिजा दिएर पठाइदियो। अब फेरि सबैजनाले चाहिँ ए यसलाई त यो मिसयुज गर्ने, कसैको राइट्स चाहिँ कोही मेन्टली साँच्चीकै हेरास भएको हुनसक्छ नि त होइन, उसले गरोस् बरु केही प्रब्लम भएन। तर तपाईँ हामी जो कहिले पनि यसरी पनि गर्न मिल्ने रहेछ भनेर चाहिँ अब त्यो धम्क्याएको तरिकाले, घुर्क्याएको तरिकाले यदि त्यसरी चाहिँ अप्लाई गर्ने हो भने चाहिँ मेबी तपाईँको चाहिँ नेक्स्ट टाइमदेखि यो देशमाथि नै असर पर्न सक्छ, यसका यो देशमा त यस्तो गर्दो रहेछन् डिभी परेन भने भनेर होइन। सो सबैजनालाई पनि असर पर्ने कुरा आयो। पर्सनली त तपाईँलाई ब्यान्ड नै गरिदिइहाल्छ नेक्स्ट टाइमदेखि मेबी है, मलाई जहाँसम्म लाग्छ अर्कोचोटि चाहिँ तपाईँले अप्लाई गर्नुभयो भने भिजा नदिने, किनकि प्रायर रेकर्ड त देखि नै हाल्छ यो पासपोर्ट नम्बर भएको मान्छेले चाहिँ यसरी केस गरेको थियो भनेर। सो त्यो किसिमको चाहिँ क्रियाकलापहरूलाई चाहिँ म पर्सनल चाहिँ प्रोत्साहन नै गर्न चाहन्न है, त्यो नगरौँ। चिट्ठा हो, एकचोटि ट्राई गरेको थिएँ, आयो आयो, आएन ठिक छ म नेक्स्ट टाइम ट्राई गर्छु भनेर आफूलाई चित्त बुझाउँ। त्यही भएर डिभी पर्ने बित्तिकै सबै साथीभाइ इष्टमित्र सबैजनालाई नभन्नु भन्ने रिजन पनि त्यही हो, सबैजनालाई सुनाएको हुन्छ अनि लास्टमा परेन भएन रिफ्युज भयो भनेर भन्दाखेरि चाहिँ यसलाई आफैलाई घाटा, इमोसनल ड्यामेज बिना कामको है। सो त्यसले गर्दाखेरि त्यतातिर नजाउँ। मेन मैले तपाईँलाई अगस्तको अपडेट्स पनि अहिले भनिदिइहालेँ, यो हाम्रो सेप्टेम्बरसम्म इन्टरभ्यू कहिले हुन्छ के हुन्छ भनेर। 2024का साथीहरूलाई म अल the best भन्न चाहन्छु। अझै पनि केही समय बाँकी छ, हिम्मतै चाहिँ नहार्नु, किनकि लाइक पोजिटिभ भइराखौँ भने के त अब तपाईँले त्यो पोजिटिभ एटिट्युडले गर्दा युनिभर्सल त्यो हुन्छ नि, फिडब्याक फर्केर आउँछ भन्छ नि, सो त्यो हुन्छ भनेर बसौँ। स्टिल तपाईँको सेप्टेम्बरसम्म चाहिँ चान्स छ है पुरानो रेकर्ड हेर्दाखेरि पनि। सो ढुक्क हुनुहोस्, तपाईँहरूलाई म एकदम शुभकामना दिन चाहन्छु, यहाँहरूको युएसको यात्रा पनि सफल रहोस्। अब 2025मा परेन भने 2025मा फेरि भर्ने, फेरि तपाईँको लाइक अब भएन भने पनि होस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। सो हामी नर्मली यो सम्बन्धी रिलेटेडहरू धेरै भिडियो बनाइरहेको छौँ, अनि म चाहिँ नर्मली एकदम एनालिटिकल भिडियोहरू चाहिँ ज्यादा बनाउन रुचाउँछु है। सो यदि तपाईँले यहाँ माथि अहिले यता टपमा हेर्नुभयो भने यहाँ एउटा लिङ्क देखिरहनु भएको छ, म यस्तो टाइपको भिडियो चाहिँ ज्यादा बनाउँछु, जस्तै नम्बर अफ चाहिँ केसेस कति थियो, त्यो मध्ये कतिजना डेरिभेटिभ जानुभयो, एभ्री इयर देशले यो अमेरिकाले नेपालबाट कतिजना लिएर जान्छ, त्यो रेसियो हेर्दाखेरि चाहिँ नेपालमा यसपालि कतिजना कसरी जान सक्छ, कति केस नम्बरसम्मको चान्सेस छ, होल्स कुन इयरमा कति भएको छ र कति होल्स हुँदाखेरि चाहिँ कति केस नम्बरसम्मले पाउने चान्सेस हुन्छ, यस्तो म्याथमेटिकल एनालाइसिसहरू चाहिँ मलाई एकदम गर्न मन लाग्छ नर्मली होइन। सो त्यस्तो त्यस्तो अपडेट्सहरू तपाईँलाई मनपर्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि आफ्नो केही क्वेरीहरू छ भने चाहिँ तल कमेन्टमा लेख्न नबिर्सिनु होला है। So thank you very much हामीलाई हेरिदिनु भएकोमा। So don't forget to subscribe. यहाँहरूको युएसको यात्रा सफल रहोस्, डिभी प्रोसेसिङ पनि सफल रहोस् भन्दै आजलाई भिडियो यहीँ अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।